मावि दिवस नेउपाने कक्षा 10, शिवालय मावि प्रशान्त प्रधान, चिराग आवासीय मावि सन्देश नेउपाने, जानकी मावि दिनेश विक, गण्डकी मावि जीवन राणा, कालिका मावि विशेषता थापा, नेपाल राष्ट्र मावि विशाल विक, शिशु कल्याण मावि समीर छेत्री, गलकोट मावि मनिष विक, बज्रे भन्ज्याङ मावि राकेश सुनार, भानुभक्त मावि मेराज मन्सुर, महेन्द्र दर्शन मावि आकाश राणा, राष्ट्रिय मावि समीर विक, आदर्श मावि अनिस थापा, भोपु सैनिक मावि रोहित सोमई, ज्ञानोदय मावि विशाल थापा र नरोदय मावि चित्रबहादुर सार्की। 17 जना सहभागी खेलाडी साथीहरू विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ र सबै 17 जना खेलाडी भाइ बहिनीहरूलाई यस खेल मैदानमा प्रवेश गर्नको लागि अनुरोध गर्दछु र तपाईँहरूको कुन लटमा पर्छ त्यही अनुसार चाहिँ सञ्चालन हुनेछ र प्रतिनिधि शिक्षक साथीहरूले यो नाम अनुसारको सहभागीहरूलाई भित्र पठाइदिनुको लागि अनुरोध गर्दछौँ। धन्यवाद।
प्रशान्त प्रधान हो।
होइन त दौडमा 100 मिटर दौडमा थियो नि हजुरको बच्चा।
17।
खै त ल्याउनुहोस् न यहाँ।
तिम्रो नाम भन न बाबु। दिनेश जानकी होइन तिमी?
सर दिनुहोस् त मलाई त्यो
जानकी हजुर। के रहन्छ क्या तिमी? विशाल विक हो।
विशाल थापा,
राकेश सुनार कुन 15 राकेश सुनार होइन, आकाश राणा,
थापा, समीर छेत्री र जीवन राणा, यो 6 जना फर्स्ट हिटमा है।
यिनीहरूको यो ट्र्याक
दिनेश विक, प्रशान्त प्रधान, चित्रबहादुर सार्की,
चित्रबहादुर,
विशाल विक, विशेषता थापा,
नाम रहेछ त क्या? समीर विक, मनिष विक, रोहित समय, मेराज मन्सुर, सन्देश नेउपाने।
100 मिटरको थियो अहिले।
ल श्वेता बस्याला।
श्वेता।
ल यहाँ निकाल। तिमी यिनलाई तेस्रो लाइनमा राख्नु पर्यो।
थर्डमा।
ल यहाँ।
जुन फर्काउनु फर्कायो, रोजेर फर्काउनु पाइँदैन।
तेस्रो भयो के?
होइन, दोस्रोमा।
दोस्रो न।
तिमी पनि तेस्रो लाइनमा राख। तिम्रो नाम के?
श्वेता कुन लाइन?
पनि। ल चार पहिलो लाइनमा ल।
यहीँ फर्स्ट लाइन।
ल तिम्रो के नाम?
श्वेता।
वान होइन, यो उता जानु। वान यो पहिलो लाइनमा बस्छ।
पहिलो यहाँ 6 6।
सिक्स हो, सिक्स हो। के हो तिम्रो नाम? कमला।
सिक्स भनेको सेकेन्ड लाइनको फर्स्टमा।
सेकेन्ड लाइन फर्स्टमा।
Second line.
At. ल सेकेन्ड लाइनमा जाऊ।
ल
सेकेन्ड लाइन लास्ट, सेकेन्डको लास्ट, सेकेन्ड लाइनको लास्ट।
सर, यसमा नाम फास्ट
15 ल सर टिप्नु त।
त्यो अहिलेको ल्याएर राखेको अनुसार त्यो दौडेको होइन, त्यहाँ छ कि 1 2 3 हो यो सर।
यो नयाँ
होइन, त्यही हो, त्यही हो ल्याएर राखेको।
अन्तर्गत फर्स्ट हिट अन्तर्गत जीवन राणा र राकेश सुनार फर्स्ट हिटबाट छनौट भएका छन् र त्यस्तै गरी सेकेन्ड हिटबाट दिवस नेउपाने र चित्रबहादुर सार्की छनौट भएका छन्। तेस्रो हिटबाट मेराज मन्सुर र सन्देश नेउपाने, यिनीहरू फर्स्ट, सेकेन्ड र थर्ड हिटबाट छनौट भएर अब फाइनल हिटमा प्रवेश गर्नेछन् र भोलि फर्स्ट आवरमै यो फाइनल गेम सञ्चालन हुनेछ। 100 मिटर दौडको फाइनल गेम सञ्चालन हुने जानकारी गराउँदै विद्यार्थी भाइ बहिनीलाई तयारी अवस्थामा बस्नको लागि समेत अनुरोध गर्दछु। धन्यवाद। 100 मिटर दौड छात्राको फर्स्ट हिट सम्पन्न भएको छ र सो प्रतियोगितामा ममता विक गण्डकी मावि र हिरा राणा जानकी मावि, त्यस्तै गरी मनिषा बस्याल भानुभक्त आचार्य मावि, सुरक्षा राणाभाट आदर्श मावि, निर्मला विक गलकोट मावि र श्वेता बस्याल सार्वजनिक माध्यमिक विद्यालयबाट छनौट भएका छन्। भोलि 9 बजे यसको फाइनल राउन्ड हुनेछ र खेलाडी विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा भोलि उपस्थितिको लागि अनुरोध छ। र छात्र र छात्रा लङ जम्प सञ्चालन हुन गइरहेको छ। तसर्थ सम्बन्धित शिक्षक प्रतिनिधि साथीहरू विद्यार्थी सहित खेलाडी सहित मञ्चमा उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध छ। धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू र शिक्षक साथीहरू, लङ जम्प छात्रतर्फको लङ जम्प सञ्चालन गर्न गइरहेका छौँ र म विद्यार्थी खेलाडी भाइ बहिनीहरूको नाम उच्चारण गर्न गइरहेको छु। सोही अनुसार सम्बन्धित शिक्षक प्रतिनिधि साथीहरूले सहयोग गरी यस मञ्चसम्म उपलब्ध गराइदिनु हुनुको लागि, विद्यार्थीलाई उपस्थित बनाइदिनु हुनुको लागि अनुरोध छ। सार्वजनिक मावि जम्पमा सहभागी विद्यार्थी भाइ कुशल भण्डारी, शिवालय माविबाट सिद्धार्थ भण्डारी, चिराग माविबाट सुमित गाहा, जानकी मावि वीरबहादुर पचबैया, गण्डकी मावि जीवन राणा, कालिका मावि थमन थापा, नेपाल राष्ट्र मावि ज्ञापन सारू, गलकोट मावि सन्दीप भट्टराई, बज्रे भन्ज्याङ मावि विपिन विक, भानुभक्त मावि मेराज मन्सुर, महेन्द्र दर्शन मावि सिजन थापा, राष्ट्रिय मावि मोहन विक, आदर्श मावि योगेश राणा, गल्याङ भुपु सैनिक सन्दीप गाहा, ज्ञानोदय मावि एस कुमार थापा र नरोदय मावि रेशम भूषाल। जम्मा 16 जना सहभागी विद्यार्थीहरू छन् र 5 मिनटभित्र सबै खेलाडी विद्यार्थीहरूलाई यस मञ्चमा सम्पर्कको लागि अनुरोध गर्दछु र यसमा लोटरी थुतेर यसको फाइनल फर्स्ट, सेकेन्ड, थर्ड र फाइनल सबै चाहिँ यही राउन्डमा हुने हुँदा सबै विद्यार्थीहरू तयारीका साथ यहाँ मञ्चमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यता यता।
यिनी धेरै आएको।
यता यता।
हाइएस्ट भएन भने
टाउको टाउको लास्ट टाउकोले छोयो, टाउकोले कलै पछि हो।
हामीभन्दा पछि।
म त यस्तो बिचरा दौडिरहेको।
लङ जम्पको फाइनल नतिजा यस प्रकार रहेको छ। सार्वजनिक माविका भाइ Kushal Bhandari best jump 4 metre 22 centimetre तेस्रो स्थान हासिल गर्न सफल भएका छन्। त्यसै गरी भानुभक्त आचार्य माविका भाइ Meraj Mansur best jump 4 metre 37 centimetre दोस्रो स्थान हासिल गर्न सफल भएका छन्। त्यसै गरी लङ जम्पतर्फ सबैभन्दा धेरै best jump 4 metre 61 centimetre jump गर्न सफल गण्डकी माविका भाइ जीवन राणा सर्वोत्कृष्ट हुन सफल भएका छन्।
लीला सर, यस पछाडि रिले हुन्छ कि 400 मिटर?
400 मिटर हुन्छ।
त्यो उकालो भयो क्या यता?
अगाडि भएको लङ जम्पको फाइनल राउन्डको नतिजा निम्न अनुसार भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रथम नेपाल राष्ट्र माविले प्राप्त गरेको छ प्रथम स्थान, जसको विद्यार्थीको नाम कमला जिटी 2.87 स्थानमा गण्डकी माविको मनिता कुमारी जसको 2.86 मिटर थियो र तृतीय स्थान प्राप्त गर्न कालिका माविले सफल भएको छ। 2.84 मिटरको लङ जम्पमा नन्दिता पाण्डे बहिनीले तृतीय स्थान प्राप्त गरेकी छन्। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामी विशेष गरेर आज हामी गल्याङ नगरपालिका नगर कार्यपालिकाको आयोजना जुन यो शिक्षा युवा तथा खेलकुद शाखाको आयोजना राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता 2079 सञ्चालन भइरहेको छ र आज दोस्रो दिनमा छौँ हामी। हिजो विशेष गरेर कार्यक्रमको आकर्षणको केन्द्रको रूपमा रहेको पिटी मार्च पास हामीले देखाइसकेका छौँ, जुन एउटा यो कार्यक्रमलाई शोभायमान बनाएको थियो। 17वटा विद्यालयमध्ये एउटा छुट्टै खालको पहिचान बनाउन सफल बज्री भन्ज्याङ मावि जो विद्यालयका आदरणीय शिक्षक आदरणीय विद्वान व्यक्तित्व बज्री भन्ज्याङ माविका प्र नेत्र गैरीजी हुनुहुन्छ हामीसँग यति बेला। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन।
नमस्ते सीतारामजी लगायत चाहिँ लक्ष्मी टेलिभिजनलाई।
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
हजुर ठिक।
जस तपाईँ यो राष्ट्रपति रनिङ्ग शिल्ड सञ्चालन भइरहँदा तपाईँको विद्यालयमा एउटा छुट्टै खालको पहिचानसहित जुन एउटा हिजो मार्च पासदेखि लिएर पिटी प्रदर्शन भयो र त्यसले अलिकति थोरै यो बजारमा अलिकति चर्चा पाइरहेको सन्दर्भ छ, के छ यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
यो विशेष गरेर पिटी चाहिँ हाम्रो विद्यार्थीहरूले स्वतःस्फूर्त रूपमा चाहिँ हामी सिक्छौँ भन्ने चाहिँ धारणा राखेर हामीले चाहिँ स्कुलको चाहिँ 10 बजेभन्दा अगाडि र प्रार्थना समयलाई चाहिँ प्रयोग गर्दै हामीले चाहिँ यो पिटी सञ्चालन गरेका हौँ। विद्यार्थीहरूलाई चाहिँ सिकाउँदै चाहिँ आयौँ र अनि त्यसपछि राष्ट्रपति रनिङ्ग शिल्ड कार्यक्रम चाहिँ सञ्चालन गर्ने क्रममा विद्यार्थीले चाहिँ यो हाम्रो सो गराउन सर भन्ने कुरा भयो। त्यही अनुसार चाहिँ हामीले त्यति धेरै चाहिँ फुल टाइम चाहिँ स्कुलको आवरलाई डिस्टर्ब नगर्ने गरी एक्स्ट्रा टाइममा चाहिँ हामीले चाहिँ तयारी गरेर यो सञ्चालन।
जति दर्शकहरूले हाम्रो लक्ष्मी टेलिभिजनको पर्दामा अर्थात् प्रत्यक्ष रूपमा हेर्नुभयो, उहाँहरूले कतै यो बाहिरी प्रशिक्षक लिएर आएर ट्रेनिङ दिएको त होइन भन्ने आशंका पनि छ, अर्थात् उहाँहरूको त्यो एउटा जिज्ञासा पनि छ, त्यसलाई यहाँले मेटाइदिनुहोस् न।
हजुर ठिक हो। यो चाहिँ अब हिजो प्रस्तुति चाहिँ विद्यार्थीले राम्रै गरे चाहिँ हामी सबैलाई चाहिँ राम्रो पनि लाग्यो। यो विशेष चाहिँ बाहिरबाट चाहिँ हामीले प्रशिक्षक ल्याएको होइन, हाम्रै विद्यालयका चाहिँ विशेष गरेर दुईवटा पिटी चाहिँ, एउटा ड्रम पिटी, एउटा म्युजिक पिटी र एउटा डान्स पिटी भनेर हामी तिनवटा पिटी सो गऱ्यौँ हिजो। म्युजिक पिटी र ड्रम पिटी चाहिँ हाम्रै विद्यालयको चाहिँ शिक्षक रेशम बहादुर राणा सरले चाहिँ प्रशिक्षण गर्नुभएको हो। भलै उहाँ चाहिँ एकपटक चाहिँ यो गल्याङ नगरपालिकाले नै चाहिँ प्रशिक्षण भनेर तालिममा चाहिँ केन्द्रमा पठाएको थियो, सोही तालिमबाट चाहिँ अझै प्रशिक्षित भएर आएर चाहिँ उहाँले चाहिँ गर्नुभयो।
अनि एकजना चाहिँ हाम्रो डान्स टिचर हुनुहुन्छ प्रेम कुमारी थापा, उहाँको प्रशिक्षणमा चाहिँ अनि विद्यार्थीहरूले चाहिँ म्युजिक पिटी चाहिँ त्यसरी चाहिँ गरेको।
जस तपाईँको देखियो र त्यो ड्रेसमा पनि, त्यो ड्रेसलाई पनि सौजन्य गराउने काम प्रज्यूको भूमिका छ भन्ने कुरा आएको छ, यसलाई पनि प्रश्न पारिदिनुहोस् न।
हो, विशेष त अब चाहिँ यो कार्यक्रममा ल्याउने भन्ने भयो, विद्यार्थी पनि उत्साहित भए।
हजुर,
अब अलिकति चाहिँ फरक ढङ्गबाट चाहिँ लाँदाखेरि चाहिँ अझ विद्यार्थीहरू चाहिँ अब कार्यक्रमको पनि शोभा बढ्छ भन्ने चाहिँ बुझाइले हामीले चाहिँ भर्खरै चाहिँ अब 5 दिन पहिला चाहिँ अनि अलिअलि छिमेकीहरूलाई अनि त्यसपछि विद्यालयप्रति चाहिँ शुभचिन्तक गर्ने चाहिँ माया गर्ने उहाँहरूसित चाहिँ अनुरोध गरेर चाहिँ सौजन्य गरेर चाहिँ टी सर्टहरू चाहिँ जर्सीहरू चाहिँ बनाएर अनि विद्यार्थी चाहिँ चाहना गर्ने र इच्छुक विद्यार्थीहरू चाहिँ जाने भनेर चाहिँ त्यो किसिमबाट चाहिँ व्यवस्थापन गरेर त्यो पनि सौजन्य चाहिँ हामीले सहयोग नै खोजेको हो। विद्यालयको त्यति स्रोत नभएको कारणले सहयोग खोजेर नै लिएर आएको
जस अन्य सन्दर्भमा पनि यहाँहरूले विद्यार्थी धेरै मात्रामा पनि उपस्थित गराउनु भएको छ, सँगसँगै स्टाफ मित्र साथीहरूलाई पनि सँगसँगै ल्याउनु भएको छ। यसको व्यवस्थापनमा यहाँको महत्त्वपूर्ण भूमिका हुन्छ कि प्रको महत्त्वपूर्ण भूमिका हुन्छ, यसको सन्दर्भमा थोरै जानकारी गराउनुहोस् न।
हो। विशेष त के भने नगरपालिकाले कार्यक्रम आयोजना गर्यो अनि सबै विद्यालयलाई चाहिँ पत्राचार गर्यो, सबै विद्यालय चाहिँ आउने भन्यो। अनि हामीले पनि स्वतःस्फूर्त के गर्यौँ भने नगरपालिकाको कार्यक्रम हामी विद्यालय चाहिँ सबैले चाहिँ हामी उपस्थिति भयौँ भने कार्यक्रमको शोभा बढ्छ भन्ने बुझेर हामीले चाहिँ हाम्रो विद्यालयको करिब हिजो शनिबार नै भयो 13-14 जना चाहिँ शिक्षकहरू चाहिँ आउनुभएको थियो। स्वतःस्फूर्त सबै जाम भन्ने भयो, त्यही किसिमले चाहिँ आउनुभएको थियो। अनि विद्यार्थीहरू पनि अब दुईवटा गाडीमा चाहिँ हामीले लगभग 50-55 जना चाहिँ विद्यार्थीहरू लिएर आएर चाहिँ पिटी सो गऱ्यौँ, हाम्रो चाहिँ प्रस्तुतिहरू सो गऱ्यौँ र आज पनि उत्साहपूर्वक चाहिँ विद्यार्थीहरू चाहिँ आएका छन्। अनि शिक्षकहरूले चाहिँ त्यही किसिमको चाहिँ चासो गर्नुभएको छ। यो कार्यक्रम के हो भने सबैले सबै ठाउँबाट चाहिँ आफ्नो ठाउँबाट चाहिँ हामीले चाहिँ सहयोग गऱ्यौँ भने सफल हुने हो। त्यसो हुँदा कार्यक्रमलाई शोभा बनाउनुको लागि र यो कार्यक्रमलाई सफल बनाउनुको लागि हामीले चाहिँ गर्ने पर्ने कर्तव्य हामीले पालना गरे जस्तो मान्छु।
नेत्र सर, यो पनि भनिदिनुहोस् न, कति विद्यालयहरू त यहाँ आएर देख्नुभयो, तपाईँहरूको प्रस्तुति देख्नु भएको छ, कति आउन सक्नु भएको छैन?
हजुर,
हामीलाई यति बेला प्रत्यक्ष रूपमा तथा युट्युबको माध्यमबाट देश विदेशबाट पनि हामीलाई हेरिरहनु भएको छ। यस्तै नमुनायोग्य विद्यालय बनाउनका लागि, विद्यार्थीहरूलाई सृजनात्मक र रचनात्मक कार्यमा अगाडि बढाउनका लागि के कस्ता खालका भूमिका निर्वाह गरियो भने यस्ता विद्यार्थीहरूलाई यसरी चाहिँ सक्रियताका साथ सहभागी गराउन सकिन्छ, यसको सन्दर्भमा सुझाव दिनुहोस् न।
हो, विशेष चाहिँ के हो भने यो सामुदायिक विद्यालयलाई अलिकति चाहिँ मान्छेले काम गर्दैनन् अथवा सामुदायिक विद्यालय चाहिँ पछाडि परेको छ भन्ने चाहिँ बुझाइ छ। तर चाहिँ हामीले गऱ्यो भने हुन्छ भन्ने चाहिँ देखाउन चाहिँ हाम्रो तर्फबाट चाहिँ गर्न प्रयास गरेको। यद्यपि चाहिँ हामी अझै सबै कुरामा सफल हुन त सकिरहेको छैनौँ। मेन कुरा त्यसको लागि चाहिँ एउटा युनिटी चाहिन्छ, एकता सबैमा चाहिँ शिक्षक स्टाफमा एकता हुनुपर्छ, नेतृत्व राम्रो हुनुपर्छ अनि सबैको चाहिँ सकारात्मक चाहिँ धारणा हुनुपर्छ। त्यति तिनवटा कुरा चाहिँ विकास गर्न सकियो भने सामुदायिक विद्यालय पनि कम छैनन्। सामुदायिक विद्यालयमा पनि क्वालिफाइड शिक्षकहरू हुनुहुन्छ, सबै चाहिँ अब तालिम प्राप्त कुराहरू, तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ, अनुभवी शिक्षकहरू हुनुहुन्छ। उहाँहरूलाई मोबिलाइज राम्रोसँग गर्ने हो भने सामुदायिक विद्यालय पक्कै पनि चाहिँ कमी छैन। र हामीले चाहिँ यी स्रोत साधनहरूमा अत्याधिक प्रयोग गर्नको लागि सही नेतृत्व हुनुपर्छ र चाहिँ इमान्दार नेतृत्व हुनुपर्छ। हामी सबै लागेर चाहिँ गर्ने हो भने गर्न सकिन्छ भन्ने चाहिँ एउटा हामी उदाहरण बन्न खोजेको। अझ यद्यपि हामी चाहिँ प्रयासरत छौँ, हामी सफल भएका छैनौँ, हामी धेरै गर्न छ, प्रयासरत छौँ।
आदरणीय दर्शक महानुभाव, जुन बज्रे भन्ज्याङ माध्यमिक विद्यालयले जुन एउटा कार्य गरेको छ त्यो सराहनीय कार्य छ। नगरपालिका, जिल्ला, प्रदेश र सङ्घसम्म पुगेर ऐगौँ राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलसम्म पनि हाम्रा विद्यार्थीहरू त्यहाँ पुग्ने एउटा सुअवसर मिलोस्, हामी यो शुभकामना व्यक्त गर्दै हामीलाई जति पनि हेरेर बस्नु भएको छ दर्शक महानुभावहरू, हामी अहिले खेलकै सन्दर्भमा कुराकानी गरेका छौँ। यसको सन्दर्भमा अन्त्यमा लक्ष्मी टेलिभिजन हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
र यो गल्याङ नगरपालिकाद्वारा आयोजित यो राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता हिजोबाट चाहिँ सुरुवात भएको छ र कतिपय विद्यालयहरूले अब चाहिँ विविध कारणले पनि उपस्थित हुन नसक्नु भएको छ। यो उल्लासमय चाहिँ यो खेल चलिरहेको छ, कार्यक्रमहरू चलिरहेको छ। हामीले चाहिँ हामी शिक्षकले के वञ्चित गरिदिनु भएन भने विद्यालयलाई सरिक नगराएर विद्यार्थीहरू चाहिँ यत्रो चाहिँ रमाइलो चाहिँ महोत्सव जस्तै छ। विद्यार्थीहरूले आफ्ना प्रतिभाहरू प्रस्फुटन गर्ने चाहिँ अवसर छ। यो प्रतिभा पहिचान गर्नको लागि चाहिँ हामीले शिक्षकले चाहिँ यो चाहिँ अवसर जुटाइदिएनौँ भने त हामीले विद्यार्थीलाई पक्षपात गरे जस्तो हुन्छ। तसर्थ चाहिँ सबै शिक्षक साथीहरू, अरू अन्य विद्यालयका साथीहरूलाई पनि अब यसलाई चाहिँ यस्ता कार्यक्रममा चाहिँ सबै सरिक भइदिनु हुनको लागि अनुरोध गर्दछु। र हामीले चाहिँ तयारी गर्दा पनि नगर आयोजकले चाहिँ अलिकति पूर्व चाहिँ सूचना जारी गरेर अब सबै कार्यक्रमहरू समेटेर अनि त्यसपछि पूर्व तयारीसहित चाहिँ गरियो भने हाम्रो विद्यार्थीको चाहिँ यहाँबाट पहिचान हुन्छ, जिल्लामा, प्रदेशमा र राष्ट्रिय खेलाडीको रूपमा चाहिँ हामीले प्रतिभा चाहिँ यहाँबाट चाहिँ हामीले गल्याङ नगरपालिकाबाट चाहिँ छानेको विद्यार्थी राष्ट्रिय लेभलसम्म चाहिँ पुग्न सक्छ।
त्यो वातावरण चाहिँ आगामी दिनहरूमा अझै चाहिँ हामीले कमी कमजोरी भएका कुराहरू पनि सुधार गर्दै आगामी चाहिँ त्यो किसिमबाट चाहिँ जान अनुरोध गर्दै त्यो लक्ष्मी टेलिभिजन हेरेर अनि यो हेर्नुभएको सबै चाहिँ दर्शकवृन्दहरूलाई यो कार्यक्रमको बारेमा केही जानकारी गराउन पाउँदा धेरै चाहिँ आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो बज्रे भन्ज्याङ माविका जो यो राष्ट्रपति रनिङ्ग शिल्ड कार्यक्रम चलिरहेको छ यो मालुङ्गामा, त्यसको सन्दर्भमा दोस्रो दिनको सन्दर्भमा रहेर जुन हिजो हाम्रो आकर्षणको केन्द्र बनेको थियो, जुन विद्यालय बज्रे भन्ज्याङ माध्यमिक विद्यालयले प्रदर्शन गरेको पिटीदेखि लिएर जुन मार्च पास विभिन्न क्रियाकलापहरू थिए त्यसमा रहेर हामी कुराकानी गऱ्यौँ। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई। हस्, नमस्ते।
जानकी कुशल खनालको 5 नम्बर परेछ।
भइसक्यो, यहाँ थुत्तिसक्यो। कुशल खनाल 5 नम्बर जानु।
5 नम्बर छात्रतर्फको 400 मिटर दौड सुरु हुन गइरहेको छ।
अथवा यहाँ म मात्रै बस्ने हुन्छ होइन, म त्यहाँ बुझ्यौ कुरो? कुरो बुझ्यौ? अब एक चक्कर पुरा गरेपछि तिमी 6 नम्बर छौ नि, यहाँ 6 गर्छौ नि, एक चक्कर एक नम्बर यहाँबाट हेरे 2 3 4 5 खालि यहाँ बुझ है। यो लाइन पार गरेपछि उताबाट एक चक्कर पुरा गरेपछि उताबाट एक चक्कर पुरा गरेपछि यहाँबाट सिधै 1 नम्बर लाइनमा दौड्ने हो।
नगर्दै पाइन्न नि फेरि। यो पार गरेपछि पाइयो कि तिमीलाई सुन, एक तिमीलाई सबभन्दा छोटो लेन एक हो नि त।
एक यहाँ आएपछि अब उठ, तिम्रो उठ, तिम्रो सब उठ, जिरो कोड।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामी यो राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता यो तेस्रो पटकको गल्याङ नगरपालिकाले आयोजना गरेको कार्यक्रमको सन्दर्भमा दोस्रो दिन हामी यो स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 1 मालुङ्गा सार्वजनिक माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ र यहाँ विभिन्न खेलका विभिन्न किसिमका खेलहरू सञ्चालन भइरहेका छन्। यसका सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग नेपाल राष्ट्र माविका खेलकुद विभाग प्रमुख आदरणीय दिनेश आचार्यजी हुनुहुन्छ, जो हाम्रो यहाँको प्रशिक्षक पनि हुनुहुन्छ र यहाँको निर्णायक पनि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ? जस तपाईँ त एउटा राष्ट्रिय लेभलमा चाहिँ चर्चा कमाएको राष्ट्रिय खेलाडी अहिले यो एउटा स्थानीय तहमा आएर यहाँका विद्यालयहरूलाई प्रशिक्षण गर्दै गर्दै निर्णायकको भूमिका सञ्चालन गर्दै गर्दा कस्तो अनुभूति भएको छ?
मलाई निकै नै अनुभूति खुसी लागेको छ, किनभने म बच्चैदेखि खेल विभागमा लागेको मान्छे। मेरो बच्चा लेभलमा भलिबल खेल्दा खेल्दै मेरो हात पनि भाँचेको भाँचिरहेको छ र म खेल विभागबाट अत्यन्तै म एकदम नजिक छु।
हजुर हजुर,
अति नै कुनै पनि खेल भनेपछि म चाहिँ नसा जस्तो लाग्छ। जसै गरी मान्छेले भन्छन् दुनियाँभर नसा लाग्छ भने मलाई आफ्नो खेलको अति नसा लाग्छ। र बच्चा म किन यो लेभलमा आएँ भन्दाखेरि मेरो प्रमुख हाम्रो खेलको कच्चा पदार्थ भनेको विद्यालय लेभलमा हो।
हजुर
विद्यालयका खेलाडीहरू राम्रोसँग सिकायो भने उनको माथि भविष्यमा उनीहरू प्रगति गर्लान् कि भनेर मैले बढी फोकस चाहिँ विद्यालयतर्फ दिने गरेको छु।
हजुर, यो अहिले पछिल्लो समय यो जुन तेस्रो राष्ट्रपति रनिङ्ग शिल्ड गल्याङ नगरपालिकाको आयोजनामा सञ्चालन भइरहेको छ, यसले के कस्ता खालका विधाहरू सञ्चालन गरेको छ, यसको सन्दर्भमा जानकारी गराउँछु।
यसले तेस्रो नगरपालिका नगर स्तरीय राष्ट्रपति रनिङ प्रतियोगितामा जम्मा फिल्ड इभेन्ट र ट्र्याक इभेन्टमा दुई किसिमका चाहिँ इभेन्ट छन्। ट्र्याक इभेन्टमा 100 मिटर रेस छ, 400 मिटर रेस छ बोइज एन्ड गर्ल्स दुवैको, र 4 into 100 meter relay race छ बोइजको भने गर्ल्सको पनि त्यही 100 meter race, 400 meter race र 4 into 100 meter relay race गर्ल्सको छ भने उता गर्ल्स बोइजको दुवैको लङ जम्प पनि छ, गर्ल्स बोइज दुवैको हाई जम्प पनि छ, गर्ल्स बोइज दुवैको सर्टपुट पनि छ। जबकि सर्टपुट र लङ जम्प समापन भइसकेका छन्। कुनै विद्यालयले आफ्नो आफ्नो कुनै विद्यालय फर्स्ट भयो, कुनै विद्यालय सेकेन्ड भयो, त्यो यसरी चाहिँ सञ्चालन गरेको
त्यस दिनेश सर, तपाईँको एउटा छुट्टै खालको हिजो एउटा हामीले पिटी पनि हेऱ्यौँ, त्यो पिटीमा यहाँहरूको छुट्टै खालको विशेषता थियो, गर्ल्सलाई मात्रै सहभागी गराइएको थियो, यति मिठो प्रस्तुति प्रस्तुत गराइएको थियो। त्यसको प्रशिक्षण यहाँले गर्नुभएको थियो या यहाँलाई कसैले सहयोग गरेको थियो, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस्।
म एक्लै गरेको थिएँ।
हजुर
यो पिटीको सन्दर्भ ल्याउन मलाई पनि बोल्ने मन अति नगरेको, मलाई बोल्नै मन पराउँथ्यो।
हजुर
यो पिटी विद्यालय त अब हाम्रो सरकारी विद्यालयमा कक्षा 7 र 8 मा छ।
हजुर
7 र 8 भएको पिटी जुन मैले देखाएको, बज्रे मामीले पनि देखायो।
हजुर
यो 7 र 8मा लागू गरेको पिटी चाहिँ मैले 2046 सालमा सिकेको, जापानिज चाहिँ प्रशिक्षकबाट सिकेको मैले।
हजुर
अनि यो पिटी अति वैज्ञानिक छ भन्ने कुरा जापानिज प्रशिक्षकबाट चाहिँ प्रमाणित भएको छ। किन यो पिटी रेगुलर गर्ने मान्छेहरू 117 वर्ष 119 वर्ष बाँचे, जापानमा बाँचेको चाहिँ एउटा अभियान पनि छ। यो चाहिँ सरकारी विद्यालयमा लागू गरेको एकदम वैज्ञानिक किसिमको पिटी भएको मैले प्रदर्शन गरेको हुँ।
हजुर।
त्यसमा मैले एउटा सानो चाहिँ एउटा फुलको थुङ्गा देखाएको थिएँ, बच्चाहरूले फुल पनि देखाउन सक्छन् भन्ने किसिमको विभिन्न किसिमको वेलकममा विभिन्न
जे होस्, यहाँले छुट्टै खालको इभेन्ट दिनुभएको थियो, यहाँ जुन कार्यक्रममा सो बनाउनु भएको थियो।
दिन खोजेको थिएँ। र अब हजुर हजुरले एउटा प्रश्न गर्नुभयो कि किन महिला मात्रै चाहिँ यहाँ चाहिँ सहभागी गराउनु भयो।
हजुर
मैले के सोचेँ भने हाम्रो देशमा पनि महिला राष्ट्रपति, यो राष्ट्रपति रनिङ प्रतियोगिता भएको हुनाले केही विशेषता केही अथवा शोभनीय हुन्छ कि भन्ने किसिमले महिलालाई मात्रै सहभागी गराएको।
हजुर हजुर
हुन त खेलतर्फ मैले पुरुष पनि सहभागी गराएको छु, तर मैले मार्च पास र पिटीमा चाहिँ महिलालाई सहभागी, किनकि महिलालाई अगाडि बढायो भने महिलाहरू अगाडि हौसला बढोस् भनेर उनीहरू अगाडि बढ्नु सकन् भन्ने किसिमले मैले सानो बच्चाहरूलाई पनि लिएर आएको थिएँ।
हजुर
तपाईँले देख्नुभयो होला, सानो बच्चालाई हौसलाको लागि मैले लिएर आएको थिएँ।
हजुर हजुर। दिनेश सर, तपाईँ त एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा चाहिँ चर्चा कमाएको व्यक्ति, अहिले पछिल्लो समयमा स्थानीय तहमा आएर एउटा ग्रामीण क्षेत्रमा आएर त्यहाँका बाबु नानीहरूलाई प्रशिक्षित गर्न पाउँदा कस्तो अनुभूति भएको छ?
मलाई त खुसी लाग्छ, ठुलोलाई भन्दा सानोलाई प्रश्न खुसी लाग्छ।
हजुर
ठुलोहरूको के हुन्छ भन्दाखेरि आफ्नो टाइम हुन्छ, आफ्नो अनुसार आउँछन् गर्छन्, उनीहरूलाई एकपटक भनेपछि पुग्छ। सानो बाबुहरू दुई तिनपल्ट भन्नु लाग्छ, खेल्ने मान्छ, म जिस्काइ पनि जिस्काइ खेलाउँछु, विभिन्न किसिमको नाम उपनाम पनि गर्छु, ए फलाना उस्तो, ए त यस्तो भन्छु, सब केटाबाट सरले गाली गरेर नाम पनि गर्दैन, खुसी हुन्छन् झन्।
हजुर हजुर
अहिले मैले सिकाउने क्रममा मेरो विद्यालयमा फिल्ड छैन, मैले बाटामा सिकाएँ।
हजुर
अहिले थापानी भन्ने चाहिँ सानो सुन्नु होला, थापानी ल्याएर मजाले सुनाएँ।
हजुर
अनि मैले ड्याङ ड्याङ बनाएर गाडीवाला के गरेको पनि भन्नु सोध्नुभयो, अनि यस्तो यस्तो गरेको भनेर भने।
हजुर हजुर।
अब कोही मान्छेले हेर्नु ठिक छ पनि भने, अब कति बेला राम्रो लाग्यो होला, कति बेला नराम्रो लाग्यो होला, त्यो आफ्नो पक्ष छँदैछ। र मैले आफ्नो प्रयास गरेँ। तर मलाई ठुलो विद्यार्थीसँग ठुलो खेलाडीसँग सिक्नुभन्दा मलाई विद्यालय खेलाडीसँग सिक्नु मलाई अझ मजा लाग्छ, रोमाञ्च लाग्छ।
आदरणीय दर्शक महानुभावहरू, उहाँ राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ, यहाँ कहिलेकाहीँ रेफ्री पनि हो उहाँ।
रेफ्री पनि हो।
त्यसको सन्दर्भमा कुराकानी गर्दै गर्दा र उहाँ हामीले पाउँदै गर्दा कहिलेकाहीँ यो मार्च पास पिटी लगायतका सन्दर्भमा स्थानीय तह प्रमुख एवं सरकार प्रमुखहरूलाई सलामी दिने कुराहरू कहिलेकाहीँ रातो कार्पेट, पिर्के अथवा चाहिँ विभिन्न सन्दर्भहरू जुट्ने उठ्ने गर्छन्। यो यसको सन्दर्भ के हो, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
यस्तो दाहिने बायाँ कसैले केही सोध्नुपर्ने अवस्था छैन। मार्च पासमा सलामी दिने जुन सलामी खाने व्यक्ति प्रमुख थियो, उहाँहरूलाई हौसला बढाउनुको लागि अगाडि ल्याएर सलामी दिने हो। त्यो अगाडि लाँदाखेरि उहाँलाई भैँमा राख्नु हुँदैन भन्ने मान्यता पहिलेदेखि आएको छ पनि, अहिले पनि छ। हुन त आइओसीले चाहिँ अहिले ओपन गराएको छ, चेन्ज गरेको छ, तर चाहिँ आइओसीले पनि जुन मान्छेले सलामी दिने हो त्यो मान्छेलाई अगाडि लगेकै हुन्छ र उसलाई केही न भैँमा राख्नु केही न केही बिछाएको हुन्छ।
हजुर हजुर
हेर्नु होला, यहाँहरू युट्युबमा पनि हेर्न सक्नुहुन्छ, उहाँहरू केही न केही बिछाएको हुन्छ।
हजुर हजुर।
त्यस कारण उहाँहरूलाई भैँको सतहमा नराखेर उहाँलाई उचाइमा राख्न खोजेको मैले हिजो सुनेको छु। अब हिजोको भयो खेलमा चाहिँ एउटा मैले राखिदिएको त्यो कारण चाहिँ अब या होला, अब राजनीतिक कुनै कारण होला के होला अथवा चाहिँ मलाई थाहा भएन।
त्यो कारण के हो भनिदिनुहोस् न। हजुर
त त्यो त मलाई अलिकति मलाई पनि हेला गरे जस्तो अनुभव हो कि, किनभने मैले राखिदिएको कार्पेट चाहिँ रातो त्यो भनौँ न, यहाँ के के फेसबुकमा आएको मैले सुन्दा होइन, त्यो निकालिदिनु हो, मलाई पनि कस्तो मन नमजा लाग्यो होइन।
होइन, जे होस् त्यो। हजुर हजुर हजुर
भने मभन्दा जान्ने उहाँहरू रहेछ कि भन्ने जस्तो मलाई फिलिङ भयो।
हजुर
र वास्तवमा त निकाल्नु हुन्न, उहाँ जमिनमा गर्ने होइन, जमिनको सतहदेखि केही माथि राखेर प्रमुख अतिथिलाई सलामी दिनुपर्छ। त्यसो गरे पनि बच्चाहरू पनि हौसला हुन्छन्, बच्चाले चिन्ने मौकै पाउँदैन नि।
हजुर
त्यहाँ अरू अरू मान्छे पनि त हुन्छन् नि, अरू विशिष्ट अतिथिहरू पनि हुन्छन्, अरू अतिथि पनि हुन्छन्, अनि कसलाई सलामी दियो भने त उनीहरू चिन्दैन नि त।
हजुर
एक त बच्चाहरूले चिन्नलाई त्यसो गरेको मुख्य कुरो, दोस्रो कुरो एउटा नियम संस्कार पनि हो, उहाँलाई सम्मानपूर्वक गरेरलाई राखिएको त्यो कार्पेट हो।
हजुर
यो कार्पेट निकालेको चाहिँ पिर्का निकाल्नुमा मलाई अलिक दुःख आपत्ति दुःख चाहिँ लागेको।
हजुर जे होस् धन्यवाद, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यहाँसँग विगतका दिनहरू र अहिलेका सन्दर्भमा जोडिरहेका छौँ। यहाँसँग धेरै प्रतिभा छ। आज हामी दोस्रो दिनमा छौँ, विद्यार्थीहरूका प्रतिभा पनि हामीले जोड्नुपर्ने हुन्छ र फेरि सन्दर्भ र प्रसङ्गले यहाँलाई पायौँ भने हाम्रो स्टुडियोमा लगेर यहाँसँग फेरि पनि कुराकानी गर्ने बाचा गर्दै अहिले हामीलाई देश तथा विदेशबाट युट्युबका माध्यमबाट एवं हामीलाई प्रत्यक्ष हेर्ने दर्शक महानुभावले हेरिरहनु भएको छ। यसको सन्दर्भमा लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरूलाई मलाई पनि तपाईँहरूले यहाँ ल्याएर बोल्ने यसो भन्ने दर्शक सामु चाहिँ र देखाउने मौका दिनुभएको यहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। र दर्शक महानुभाव म के भन्न चाहन्छु भने यो खेल विकासमा तपाईँहरूले पनि आफ्नो बालबच्चाहरूलाई आफ्नो प्रतिभा, खेलाडीहरूको प्रतिभा लुकेर बसेको हुन्छ, खेल नराम्रो नभनिदिनु होला, खेल खेलेर चोटपटक लाग्छ नभन्नु होला, अभिभावकज्यूहरू पनि हुनुहुन्छ सुनिदिनु होला, आफ्नो प्रतिभा देखाउनु दिनु होला, जान्ने छ भने परिसक्दा भने अब आफू सिक्ने मौका दिनु होला। र समस्त विद्यार्थी यस खेलले खेलेर विद्यार्थी फेल हुन्छ भन्ने म प्रसङ्ग छैन। खेलले धेरै विकास गर्छ, शारीरिक विकास गर्छ, मानसिक विकास गर्छ। त्यसैले खेलको लागि बढी जोड दिनु होला अभिभावकहरूमा म अनुरोध गर्छु। साथसाथै यो टेलिभिजनलाई म पुनः फेरि मलाई यसरी बोल्ने मौका दिनुभयो भने मुरी मुरी पुनः धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र माविका खेल विभाग प्रमुख एवं राष्ट्रिय रेफ्री खेलाडीका सन्दर्भमा उहाँसँग धेरै कुराहरू जानकारी छ र उहाँ हामीले हुँदाहुँदै पनि यो एकदम छोटो समयमा उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो हाम्रो दिनेश आचार्यज्यू, यहाँलाई हार्दिक धन्यवाद छ।
परिचय गुरुकुल पढाउनै पर्यो फेरि।
नम्बर
कुरा के त्यहाँनिर छ।
रजिना 4 नाम भन्नु त सर।
रमाइलो भएको छ, विद्यार्थीहरू दौडिरहेका छन्, खेल खेलेका छन्, एकदम ठिक भएको छ।
6
अलिक घामले गर्दा अलिकति दुःख भएको र पनि फुर्तीसित दौडिरहेका छन् है विद्यार्थीहरू।
ऊ त्यहाँ रातोमा गएर राइट बुझ्यौ? राइट नबुझ्नु नबुझ्यो दिँदैन हो। हामी कति चक्कर दौड्नु पऱ्यो?
2 र आधा।
दुई र आधा हो, दुई र आधा होइन, एक चक्कर पुरा गर्नु पऱ्यो, अर्को चक्कर पुरा गर्नु पऱ्यो, त्यहाँ गएर फिनिस हुनु पऱ्यो। अब सुन, अब एक चक्कर पुरा घुमेपछि जब यहाँ आउँछ नि सेतोमा, सेतो यो चक्कर यता ट्र्याक चेन्ज गरेर आउँछ। मैले पनि ट्र्याक चेन्ज भनिदिन्छु। यो क्रस गरेपछि पार गरेपछि घुमेर
एक फेरा घुमेर आऊ अनि यहाँ आएपछि चाहिँ ट्र्याक चेन्ज गरेर यसमा जाऊ, यसमा छिटो हुन्छ के, 1 र 2 मा छिटो हुन्छ।
एक नम्बर दोस्रो लाइनमा एक नम्बर ट्र्याक चेन्ज छोटो पर्छ क्या सबै, बुझ्यो कुरो? दोस्रो
यहीँबाट दौड्ने होइन, त्यहीँबाट दौड्ने होइन।
मैले भने ट्र्याक चेन्ज
यहाँ आएपछि बल्ल चेन्ज गर्न पाउँछौ, फेरि पहिल्यै चेन्ज गरौला नि, त्यो गऱ्यो भने फल हुन्छ।
बुझ्यौ नि कुरो? तिमीले बुझ्यौ? उहाँबाट यहाँसम्म चेन्ज गर्नु पाइँदैन, आफ्नै ट्र्याकमा आउनुपर्छ। यहाँबाट अहिले यहाँ सिटी बोर्ड छोडेपछि यहाँसम्म आफ्नै ट्र्याकमा आउने, बुझ्यो कुरो? यहाँ आएपछि बल्ल बाटो चेन्ज गर्ने। बाटो चेन्ज गर्दा आफ्नो साथीलाई दाहिने हातबाट उठ्ने, यस्तो जस्तै यो सर र म सँगसँगै दौडिया छौँ। अब सरलाई यो भने म यताबाट उठ्नु नपऱ्यो, मैले यदि यताबाट उठ्ने भने फल भयो है, यता राइटबाट साथीको राइटबाट उठ्नु, बुझ्यौ?
यताबाट उछिन्न पाइएन,
साथीलाई धक्का दिन पाइन्न, कसलाई पाइन्न जाने, बुझ्यौ? बुझ्यौ बेटा? हो। अब तिमीहरूले चाहिँ स्टार्ट गर्दा कसरी गर्ने, सुरु गर्दा कसरी गर्ने भन्दाखेरि दौडमा तिनवटा आदेश हुन्छ। रनर्स अन मार्क एउटा हुन्छ, दोस्रो सेट भन्नुहुन्छ, तेस्रो सिटी पुग्छ। अब गन पड्काउँछ, कहीँ पनि गन छैन यहाँ होइन, हामीले पड्काउने भनेको मुख हो होइन, त्यसमा सिटी पड्काउँछ होइन। त्यसो कसरी गर्ने हेर, त्यो धर्कोभन्दा अगाडि आफूलाई जुन खुट्टा दौड्नु सजिलो हुन्छ, रनर्स अन मार्क भनेको एउटा खुट्टा टेकेर गर्ने, घोडाले टेकेर हिला अरे टेकेर है, टेकेर ल
घोडाले सरले कसो गर्नुभएको छ त्यही अनुसार गर। यसरी यसरी यसरी
यसरी टेकेर ल बस न, ट्राई गर न, ट्राई गर न तिमी।
बस बस ट्राई गर।
भनेपछि यसरी उठाउने, यसरी उठाउने। त्यसमा सिटी पुग्नै पाएन। यति बेला हलचल गर्न पाइन्न है, चल्न पाइन्न। सेटको अवस्थामा चल्न पाइन्न।
तिमीले उछुन्दा यिनलाई उछुन्न पर्यो भने यसरी दौडिया छौ नि, तिमीले यसरी उछुन्न पाएनौ, तिमीले यताबाट उछुन्न पर्यो। हो, यताबाट उछुन्ने, जसलाई उछुन्दा नि यताबाट उछुन्ने। दौड छात्रा को सेलेक्सन राउन्ड अथवा हिट राउन्ड भर्खरै सम्पन्न भएको छ। जस अन्तर्गत गलकोट माविबाट सृष्टि डुम्रे, भानुभक्त माविबाट कीर्ति श्रेष्ठ र बज्रे भन्ज्याङ माविबाट अरुणा नेपाली र त्यस्तै गरी सार्वजनिक माविबाट करुणा राणा, भूपू सैनिक माविबाट अर्चना त्रिपाठी, मनिता, त्यस्तै गरी गण्डकी माविबाट मनिता कुमारी सेलेक्सन राउन्डमा परेका छन्। सबै खेलाडी छात्राहरू भोलि 12 बजे यसको फाइनल राउन्ड सञ्चालन हुनेछ, त्यही अनुसार तयारी भई आउनको लागि अनुरोध छ। धन्यवाद। र रिले रेस 4x100 छात्र र छात्रा लगत्तै सञ्चालन हुन गइरहेको छ। म एकपटक सहभागी सबै विद्यालयका सहभागी विद्यार्थी भाइ बहिनीहरू, पहिलो रिले रेस छात्र बोइजहरूको रिले रेस सञ्चालन हुन गइरहेको छ। तसर्थ सम्बन्धित खेल शिक्षक अथवा प्रतिनिधि शिक्षक साथीहरू त्यसलाई नाम विद्यार्थी सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ उपस्थित गराउनको लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध छ।
अब जाम सर।
अब फर्स्टमा दौड्ने, सेकेन्डमा दौड्ने, थर्डमा त्यही अनुसार लाइन लागेको छ हो। तपाईँको फर्स्टमा दौड्नेले र सेकेन्ड दौड्नेले ट्र्याक चेन्ज गर्न पाउँदैन, राइट? फर्स्टमा दौड्ने र सेकेन्डमा दौड्नेले ट्र्याक चेन्ज गर्न पाउँदैन।